नमस्कार साथीहरू, तपाईलाई अब ड्राइभिङ लाइसेन्स बनाउने वा नवीकरण गर्ने र बिल बुक रिन्यू गर्ने कामका लागि यातायात कार्यालय धाउनु पर्दैन। बागमती प्रदेश सरकारले सुरु गरेको ई-ब्लु बुक र ई-लाइसेन्स सेवाबाट तपाई घरमै बसेर मोबाइल वा कम्प्युटर प्रयोग गरी यी सबै काम सजिलै गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामी तपाईलाई यी सेवाहरू कसरी प्रयोग गर्ने भनेर चरणबद्ध रूपमा देखाउनेछौँ। योभन्दा अगाडि म तपाईहरूलाई यो अनलाइनबाट ड्राइभिङ लाइसेन्स र बिल बुक कसरी रिन्यू गर्ने यो थोरै जानकारी गराउनेछु। प्रदेश अन्तर्गतका सवारी साधनले अथवा सवारी साधन धनीले सवारी चालक अनुमति पत्र, लाइसेन्स र ब्लु बुक दुवै बोकेर हिँड्नु नपर्ने भएको छ। तिनलाई नागरिक एपबाटै देखाउन मिल्ने, एडिएलबाट नयाँ लाइसेन्सको आवेदन दिनेदेखि नवीकरण लगायतका सेवा अनलाइनबाटै लिन सकिने। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बिल बुकको क्युआर नागरिक प्रणाली नागरिक एपमा आबद्ध गर्ने र इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्सको औपचारिक उद्घाटन गरे। प्रधानमन्त्री ओलीले ल्यापटप क्लिक गरेर यी प्रणालीको शुभारम्भ गरेका छन्। एडिएल प्रणाली अन्तर्गत सेवाग्राहीले अनलाइनबाटै नयाँ लाइसेन्सका लागि आवेदन दिने, लाइसेन्स नवीकरण गर्ने, नयाँ लाइसेन्स वर्ग थप्ने तथा प्रतिलिपि प्राप्त गर्न सक्छन्। बागमती श्रम रोजगार तथा यातायात मन्त्रालयले यसअघि नागरिक एपमा लाइसेन्स आबद्ध गरिएका अब बिल बुक पनि त्यसमै देख्ने जनाएको छ। यस नयाँ प्रणालीसँगै यातायात सेवा प्रवाहलाई पेपरलेस, फेसलेस र कन्ट्याक्टलेस बनाउने दिशामा एकदम चालिएको प्रदेश श्रम रोजगार तथा यातायात। साथीहरू, तपाईँहरूले बुझिहाल्नुभयो, मैले यो विषयमा तपाईँहरूलाई थोरै जानकारी गराएँ। सबैभन्दा पहिले नयाँ ड्राइभिङ लाइसेन्स एकमा म तपाईँहरूलाई भन्छु, नयाँ ड्राइभिङ लाइसेन्स आवेदन, न्यू ड्राइभिङ लाइसेन्स एप्लिकेसन कसरी आवेदन गर्ने त? जस्तै मैले यहाँनिर वेबसाइट पनि राखिदिएको छु अथवा भिडियोको डिस्क्रिप्सनमा पनि भिडियो राखिदिनेछु। नयाँ ड्राइभिङ लाइसेन्सको लागि आवेदन कसरी दिने मैले भिडियोमा राखिदिनेछु, तल डिस्क्रिप्सनमा तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। म यो स्क्रिनमा पनि राखिदिन्छु। त्यसपछि मैले वेबसाइट राखेँ। त्यसपछि वेबसाइटमा गएर नयाँ खाता खोल्नुहोस् अथवा लगइन गर्नुहोस्। तपाईँहरूले यो वेबसाइटमा मैले देखाएको स्क्रिनमा योमा जानुहोला। त्यसपछि अर्को स्टेपमा आवश्यक व्यक्तिगत विवरणहरू भर्नुहोला। अनि त्यसपछि अर्को स्टेप छ आवश्यक कागजातहरू, नागरिकता, फोटो आदि अपलोड गर्नुहोस्। अनि अर्को छ शुल्क अनलाइन तिर्नुहोस्, ट्रायल लिखित परीक्षा तालिम प्राप्त गर्नुहोस्। यो एकमा भयो। दुईमा चाहिँ ड्राइभिङ लाइसेन्स नवीकरण भन्ने छ। जस्तै नवीकरण गर्नलाई के गर्ने त भनेको वेबसाइट मैले यहाँनिर राखिदिएको छु, तल पनि राखिदिनेछु भिडियोको डिस्क्रिप्सनमा, तपाईँहरूले त्यहाँ जानुहोला। प्रक्रिया भनेको सुरुमा छ लगइन गरेर रिन्युएबल लाइसेन्समा जानुहोस्, मेडिकल परीक्षण, आँखा परीक्षण गर्नुहोस्, बायोमेट्रिक जानकारी अत्यावधिक गर्नुहोस्, फोटो, औँठा छाप आदि, शुल्क तिर्नुहोस् 1500 3000, नयाँ स्मार्ट लाइसेन्स प्राप्त गर्नुहोस्। ई बिल बुक को सर्भिसहरू के छन् त? अब वेबसाइट मैले यहाँनिर भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। प्रक्रिया टिएमआइएस पोर्टलमा गएर सवारीको विवरण भर्नुहोस् अनि कर विवरण हेरेर अनलाइन तिर्नुहोस्, बिमा प्रमाणपत्र अपलोड गर्नुहोस्, नवीकरण प्रक्रिया पुरा गरी रसिद प्रिन्ट गर्नुहोस्, क्युआर कोड प्राप्त गरी मोबाइलमा सुरक्षित गर्नुहोस् वा प्रिन्ट गरेर सवारीमा राख्नुहोस्। नागरिक एपमा प्रयोग कसरी गर्ने त? अब डाउनलोड गर्नुहोस्। नागरिक एपलाई डाउनलोड गरिसकेपछि सेवाहरू सवारीको बिल बुक र ड्राइभिङ लाइसेन्स डिजिटल रूपमा हेर्न सकिने, कर विवरण जाँच गर्न सकिने, नवीकरणको स्थिति ट्र्याक गर्न सकिने। मैले अलरेडी तपाईँहरूलाई भिडियो बनाइसकेको छु नागरिक एप सम्बन्धी थुप्रै फिचरहरू अथवा सरकारी फिचरहरू अथवा सरकारी हामीले कामहरू गर्न सक्ने अथवा ड्राइभिङ लाइसेन्स लिङ्क गर्न सक्ने, राष्ट्रिय परिचय पत्र लिङ्क गर्न सक्ने, हामीले खानेपानीको बिल अथवा बिजुलीको बिल सबै कुराहरू नागरिक एपमा अहिले अभाइलेबल छन् र हामीले काम गर्न सकिन्छ। साथीहरू, म नेक्स्ट भिडियो बनाउनेछु। तपाईँहरूले यो जुन जुन लिङ्क राखेको छु यो लिङ्कमा गएर तपाईँहरूले त्यहाँ मजाले काम गर्न सक्नुहुन्छ। हस्त।